नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शक तथा श्रोताबिन, विशेष गरेर अहिले वर्षाको समयमा सर्पदंशका समस्याहरू थुप्रै रहेका छन् र ती सर्पहरूका कारण कसरी आफू सुरक्षित हुन सकिन्छ र यदि सर्पले टोकिहाले छिटोभन्दा छिटो प्राथमिक उपचार गर्ने र नजिकको स्वास्थ्य केन्द्रमा कसरी पुग्न सकिन्छ, यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ रोटरी नेपाल भुटान डिस्ट्रिक्टका प्रोजेक्ट समितिका अध्यक्ष, Rotary Club of Kathmandu mid टाउनका निवर्तमान भूतपूर्व अध्यक्ष, अनुसन्धानकर्ता तथा प्राज्ञ डाक्टर निर्मल रिजाल। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
अब धेरै लामो यहाँको अनुभव छ होइन, विशेष गरेर अहिले पूर्व चाहिँ किन आउनुभएको?
अहिले हामी अघि तपाईँले मेरो परिचयमा भन्नुभयो, म Rotary Club of Kathmandu Mid Town को पूर्व अध्यक्ष पनि र त्यसबाहेक चाहिँ रोटरीको यो नेपाल र भुटानलाई एउटा डिस्ट्रिक्ट भन्छ, त्यो डिस्ट्रिक्ट पुरा डिस्ट्रिक्टको चाहिँ जति पनि परियोजना को समिति छ त्यसको चाहिँ अध्यक्ष छु म अहिले। सो त्यो दुईटा सिलसिलामा चाहिँ हामी एउटा कार्यक्रम दुईटा भनौँ, हिजो हामीले दमकमा पनि गऱ्यौँ, अब आज अर्जुनधारामा अहिले तपाईँले औँलाउनु भएको जुन सर्पदंशको समस्या छ त्यसको जनचेतना फैलाउन रोटरी लगायत विभिन्न सङ्घ संस्थाहरू र स्थानीय सरकारहरूसँग हातेमालो गरेर कसरी चाहिँ हामीले त्यसलाई चाहिँ एड्रेस गर्न सक्छौँ, त्यो मिसनमा भनौँ न हामी यहाँ आइपुग्यौँ।
अब यहाँले हाल्नु एउटा त मुख्यतः अहिले यो समयले गर्दा सर्पदंशको विषयमा यहाँहरू पूर्व आउनु भएको छ, यो सँगसँगै रोटरीले अरू के कस्ता कार्यक्रमहरू गर्छ?
रोटरी चाहिँ अब नेपाल र भुटान भनौँ, भुटानमा एउटा क्लब छ, नेपालभरि 160वटा, करिब करिब 160वटा क्लब छन्। यहीँ झापामा हाम्रो थुप्रै क्लबहरू छन् होइन, मेरो विचारमा 10देखि 12वटा क्लबहरू यहीँ झापातिरै छन्, 8देखि 10 भनौँ। त्यसकारण रोटरी चाहिँ एउटा मुभमेन्ट जस्तो बनिसक्यो एउटा होइन, जसमा चाहिँ अब विभिन्न व्यक्तिहरूले आफ्नो समय, आफ्नो सिप र आफ्नो अब आर्थिक इनपुट पनि दिएर चाहिँ काम गर्नुहुन्छ। र अब परियोजनाहरू भन्नुपर्दा चाहिँ धेरैजसो चाहिँ अब स्कुलहरूमा केन्द्रित रहेर त्यहाँ विशेष गरी छात्राहरूका लागि चाहिँ टोयलेटहरूको निर्माण गर्ने, क्लासरुम्सहरू निर्माण, कक्षा कोठाहरू निर्माण गर्ने, त्यसबाहेक हामीले चाहिँ अलिकति यो इन्भाइरोमेन्टलाई हेरेर अलिकति इलेक्ट्रिकल कुकिङहरूतिर होइन त्यता पनि सहयोग गरिराखेका छौँ। त्यसबाहेक विभिन्न स्वास्थ्यका कार्यक्रमहरू, स्वास्थ्यमा चाहिँ अहिले अब धेरैजसो चाहिँ शिविरहरू, आँखाका शिविरहरू, कान बच्चाहरूलाई कानको त्यो जुन स्क्रिनिङ गर्ने अथवा उनीहरूको कानको समस्या छ भने त्यसलाई सम्बोधन गर्ने लगायत यो स्वास्थ्य, शिक्षा, अहिले पर्यावरण अनि अलिकति पिसमा पनि हामी शान्ति स्थापनामा पनि काम गर्छौँ। सो यी 160वटा क्लब जुन छन् मैले भने अघि, ती सबै क्लबहरूको माध्यमबाट चाहिँ हामीले विभिन्न ठाउँमा विभिन्न परियोजनाहरू चाहिँ गरिराखेका छौँ।
डाक्टर साहब, अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। नेपालमा सर्पदंशको अवस्था चाहिँ के छ अहिले?
नेपालमा सर्पदंशको अवस्था निकै नै गम्भीर छ र जति अरू समस्याहरूले ध्यान पाउँछन् हाम्रो नीति निर्माण गर्ने व्यक्तिहरूका अथवा सरकार भनौँ, स्थानीय सरकारहरूको, त्यो चाहिँ सर्पदंशले त्यति किन पाउँदैन भन्दाखेरि चाहिँ सर्पदंश चाहिँ विशेष गरी विपन्न वर्ग जसले चाहिँ आफ्नो दैनिकी सम्पन्न गर्नलाई चाहिँ घाँस दाउरा गर्ने, जङ्गलतिर जानुपर्ने, खेतबारीमा काम गर्नुपर्ने, त्यो अथवा अब भनौँ न अब गरिबीका कारणले भुइँमा सुत्नुपर्ने गर्मीको मौसममा हो, त्यस्तो ती वर्गहरूलाई चाहिँ धेरैजसो सर्पदंशको चाहिँ समस्या छ। तर अब त्यहाँ ध्यान किन पुग्दैन भन्दा अब त्यो अलिकति सम्पन्न वर्गको समस्या त्यति रहेन। तपाईँ हामी भनौँ न, अफकोर्स हामीले देखाउँला, तर हामीलाई सधैँ हामी त्यो सर्पदंशको जोखिममा नरहौँला। त्यसकारण अब रोटरीले चाहिँ अहिले त्यसै कारणले, किनभने यो नभए धेरैजनाको ध्यानमा पर्दैन, हामीले यसलाई चाहिँ एउटा विषय बनाउनु पर्छ, किनभने यसको समस्या चाहिँ ठुलो छ र वर्षेनी अब यो चाहिँ ल्यान्सेट ग्लोबल भन्ने एउटा जर्नलमा चाहिँ पब्लिस भएकै एउटा अनुसन्धान हो, जसमा चाहिँ हाम्रो नेपालकै अनुसन्धानकर्ताहरू डाक्टर सञ्जीव शर्मा लगायतका र विदेशबाट पनि आउनुभएका उहाँहरू सबैले गरेको अनुसन्धान। अब अनुसन्धान भन्ने बित्तिकै अफकोर्स एउटा प्रोजेक्सन हो। वर्षमा चाहिँ 40,000 जना जति चाहिँ सर्पदंशको शिकार हुने गर्छन् भनेको चाहिँ सर्पको टोकाइमा पर्छन्। त्यसमध्ये चाहिँ अब बिखालु सर्पहरूकोबाट र समयमा उपचार हुन नसकेर चाहिँ 3,000 जति व्यक्तिहरूले चाहिँ मृत्युवरण गर्ने गर्छन्। त्यसकारण यो ठुलै समस्या हो। हामी सुन्छौँ हातीको आतङ्कबाट हातीको एट्याक भनौँ, आतङ्क नभनौँ, एट्याकबाट मरेको भन्छन्, बाघले मारेको सुनिन्छ, ती सबै चाहिँ धेरै न्युजमा पनि आउँछ। तर सर्पले टोकेर मरेको चाहिँ थोरै मात्रामा मात्र हाम्रो न्युजहरूमा आउने गर्छ। त्यसकारण यसलाई चाहिँ रोटरीले एउटा अभियानको रूपमा चाहिँ यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेको हो। त्यसबाहेक अब रोटरीको अलिकति त्यसभन्दा बियोन्ड जाँदाखेरि चाहिँ पहिले पोलियो सुन्नु भएको छ। पोलियो उन्मूलनमा रोटरीले जुन योगदान गर्यो, विश्वभरि नै पोलियो उन्मूलन गर्नलाई जुन योगदान दिएको छ, त्यसै गरी यो सर्पदंशलाई पनि किन नगर्ने भन्ने चाहिँ त्यो चाहिँ हाम्रो अठोट पनि हो।
डाक्टर साहबले यहाँ जुन कुरा एउटा महत्त्वपूर्ण जुन बताउनु भयो, एउटा हात्तीको कारण एउटा व्यक्ति मऱ्यो भने सारा देशैमा चाहिँ एउटा न्युज भाइरल हुन्छ।
बन्छ हजुर,
तर यति धेरै सङ्ख्यामा झन् यहाँले भन्नुभयो झन्डै 4000को हाराहारीमा वर्षमा चाहिँ सर्पको टोकाइबाट 3000को मृत्यु हुन्छ भने त्यसको त्यति भाइरल नहुनुको पछाडि कारण चाहिँ के हो?
3,000 हजुर हजुर। अब दुई तिनवटा कारण छन्। एउटा त अब त्यो गाउँघरमा हुन्छ, गाउँघरमा अब धेरैजसो अब मान्छेहरूलाई एउटा त भनौँ न अब सर्पदंश केन्द्रमा पुर्याउँदा पनि त्यहाँ खर्च लाग्छ। अब पुरा एकजना अब जो टोकाइमा पर्नु भएको छ उहाँ त बिरामी हुनुभयो, अरू मान्छेहरू पनि सँगै जानु पर्यो। अब उहाँहरूको दिनचर्या नै एकदमै डिस्टर्ब हुन्छ होइन, जुन आफूले कमाएर खाने जुन ऊ छ त्यो नै डिस्टर्ब हुन्छ। त्यसकारण धेरैजसो किन जाने सर्पदंश केन्द्रमा, यतै धामी झाँक्री अथवा यहाँ नजिकैको कसैलाई देखाएर चाहिँ भइहाल्छ नि भनेर त्यो कारणले त्यहीँ मृत्यु हुन्छ। केन्द्रमा नआइकन मृत्यु हुँदाखेरि चाहिँ त्यसमा धेरैजनाको ध्यानै जाँदैन होइन, त्यो हो कारण। त्यसकारण यसलाई चाहिँ अझ अब रिपोर्ट गर्नुपर्छ, यसलाई चाहिँ केन्द्रमै पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो पनि एउटा धारणा हो।
भनेपछि यो नेपालमा यो समस्या छ, यहाँ त देश विदेश पनि धेरै जानुभएको छ, विदेशतिर चाहिँ यो सर्पको टोकाइको अवस्था चाहिँ कस्तो रहन्छ?
हजुर, अब एकदमै राम्रो प्रश्न सोध्नुभयो। म अस्ट्रेलिया पनि बसेँ 4-5 वर्ष र संसारको सबभन्दा विषालु सर्पहरू चाहिँ अस्ट्रेलियामा पाइन्छन् है, एकदमै सबै धेरै प्रजातिका विषालु सर्पहरू। तर त्यहाँनिर चाहिँ त्यो पब्लिक अवेरनेस, जनचेतना यस्तो धेरै छ, स्कुलदेखि लिएर सबै ठाउँमा चाहिँ त्यसलाई पढाइन्छ भनौँ न, एक किसिमले बच्चाहरूलाई नै त्यो सिकाइन्छ कि सर्पहरू यस्तो हुन्छन्, यो यस्तो चाहिँ बिखालु हुन्छन्, यस्तो हुँदैनन् र सर्पलाई केही नगर्यो भने उसले तपाईँलाई केही गर्दैन। सो त्यो अध्ययन हुँदाखेरि चाहिँ एक किसिमले त्यहाँ चाहिँ मान्छेलाई भनौँ न प्राइमेरी कुरा के हो भन्दा सर्पको तपाईँ समीप कन्ट्याक्टमै नआयो भने त त्यसले टोक्दैन नि होइन, अथवा घरमा आउँछ त्यसलाई जान दिनुभयो भने जान्छ। तर हाम्रो चाहिँ अब हाम्रो काम गर्ने तरिका, हामीले चाहिँ अब डेली गएर काम त गर्नै पर्यो, तर काम गर्दा पनि हामी त्यो जोखिमलाई एड्रेस गर्दैनौँ। जस्तो अब भनौँ न अब अँध्यारोमा हिँड्दैछु भने मैले एउटा टर्च बाले पुग्ने होइन, अथवा एउटा लट्ठीले यसो टकटक गरेर गऱ्यो भने सर्प चाहिँ भाग्छ। तर त्यो नगर्नाले हामीले हाम्रो समाजमा चाहिँ हामीले जोखिममा पारिराखेका छौँ। त्यसकारण विदेशमा समस्या नभए होइन, स्पेसली अब अलिकति एडभान्स मुलुकहरूमा समस्या त छ, तर उनीहरूले त्यसलाई पहिले नै राम्रो किसिमले व्यवस्थित गरिसकेका छन्। हामी कहाँ त्यो भइसकेको छैन।
अब यहाँहरू अभियानमा लाग्नु भएको छ, यो कहिलेसम्ममा यो अवेरनेस होला जस्तो लाग्छ यहाँलाई?
हजुर, होइन, यो अवेरनेस भन्ने कुरा चाहिँ वास्तवमा यसको अन्त हुँदैन जस्तो लाग्छ होइन, यो चाहिँ अनगोइङ एउटा समयसम्म भइराख्नुपर्छ। खालि त्यति हो कि अब अभियानमा चाहिँ अब तपाईँहरू जस्तो पत्रकारहरूले यो विषयलाई उठाइदिनु भयो भने होइन, त्यस पछाडि अब शिक्षकहरूले स्कुलमा हाम्रो सानातिना भाइ बहिनीहरूलाई चाहिँ यसरी भनेर अलिकति क्लासमा पनि पढाइदिने, त्यसबाहेक हाम्रो स्वास्थ्यकर्मीहरूले पनि गाउँघरमा जाँदाखेरि तपाईँले यो यो तरिकाले बच्न सक्नुहुन्छ अथवा सर्पले डसिहाले तपाईँले यो यो कुरा गर्न सक्नुहुन्छ भन्ने कुराहरू त्यस्तो किसिमको अवेरनेस हुन थाल्यो भने सायद हामी अलिकति अगाडि बढ्छौँ। तर मेरो विचारमा यो 8-10 वर्ष त अझ हामीलाई सजिलै लाग्छ राम्ररी गर्दा पनि।
नेपालमा चाहिँ कति प्रजातिका विषालु सर्पहरू पाइन्छ?
अब म हुन त मैले पहिले नै भन्नुपर्छ, म तपाईँले डक्टर भनेर एड्रेस गरिराख्नु भएको छ, म चाहिँ मेडिकल डक्टर होइन, म मेरो विद्यावारिधि हो।
त्यसकारण एकदमै टेक्निकल उसमा चाहिँ मैले भन्दिनँ। तर अब प्रजातिका सर्प जुन बिखालु नेपालमा पाइने चाहिँ विशेष गरी चारवटा छन्, जसमा चाहिँ गोमन एउटा भइहाल्यो, जुन चाहिँ सबैभन्दा डरलाग्दो चाहिँ छ, जसको विष चाहिँ एकदम छिटो फैलिन्छ। त्यस पछाडि करेत, र करेत चाहिँ धेरै जसो रात्रि समयमा जुन बेला मान्छे सुतेको हुन्छ, निदाएको हुन्छ, त्यस्तो बेलामा आएर उसले चाहिँ हामीलाई थाहा छ कि सर्प चाहिँ कोल्ड ब्लडेड भनेको उसको ऊ चाहिँ चिसो, उसको शरीर चिसो हुने किसिमको चाहिँ एउटा प्राणी हो होइन। सो ऊ चाहिँ त्यो वार्मथ खोज्दै आउँछ, अलिकति न्यानो खोज्दै आउँछ। अब मान्छे सुतेको बेला मान्छेको न्यानो पनि खोज्दै आउँछ, ऊ खास टोक्नलाई आएको होइन, तर मान्छे सुतेको बेला हामी त चल्छौँ, त्यो चल्दा उसलाई चाहिँ मलाई एट्याक गरेको भन्ने उसलाई भान हुन्छ र उसले टोक्ने गर्छ। त्यसकारण करेतले त्यस्तो रातिको बेला टोक्ने गर्छ। धेरै जस्तो अस्ति यो न्युजमा हामीले सुनेका छौँ बच्चाहरूलाई करेतले टोकेर चाहिँ राति सुते बेलामा। त्यसपछि अर्को हरेउ भन्ने चाहिँ सर्प छ, जुन चाहिँ हाम्रो धेरै पहाडी भेगहरूमा, मध्य पहाडी भेगहरूमा पाइन्छ, जसलाई चाहिँ हामी पिट भाइपर, सरी पिट भाइपर होइन, त्यसलाई हामी ग्रिन पिट भाइपर भन्छौँ। अनि त्यस पछाडि अर्को चाहिँ बाघे भन्छौँ हामी। बाघे चाहिँ त्यति धेरै पाइँदैन, अलिकति पश्चिम नेपालतिर केही स्थानहरूमा देखा परेको भन्ने हामीले बुझेको छौँ। त्यसलाई चाहिँ रसल्स भाइपर अथवा बाघे सर्प। सो यी चारवटा चाहिँ अलिकति बिखालु सर्पहरू चाहिँ नेपालमा छन्।
अब हाम्रो समाजमा के छ भने यो सर्पले टोको अथवा सर्प देख्ने बित्तिकै मार्ने चलन छ। यसले यो मार्नु कतिको उपयुक्त हो?
मार्नु हुँदै हुँदैन, किनभने सर्पको चाहिँ अघि पनि मैले भने एक किसिमको यो वातावरणीय एउटा चाहिँ महत्त्व छ होइन। जस्तो चाहिँ उसले के गर्छ भन्दाखेरि हाम्रो अन्न खाने जुन छुचुन्द्रो मुसाहरू छन् त्यसलाई उसले त्यसको सङ्ख्या घटाउँछ, उसको आहार त्यो भएको भएर। त्यसै गरी अब सर्प हामीलाई थाहा छ, आफैलाई थाहा छ कि कतिपय चराचुरुङ्गीहरूको आहार ऊ हो। सो त्यो जुन फुड चेन अथवा ग्लोबल इकोसिस्टममा चाहिँ सर्पको धेरै ठुलो महत्त्व छ। अफकोर्स अब सांस्कृतिक साइडमा त म जाँदै गइनँ। हामी अस्ति केही दिन अगाडि मात्र हामीले चाहिँ नागपञ्चमी मनायौँ, त्यसको हाम्रो धर्म संस्कार संस्कृतिमा आफ्नै एउटा स्थान छ। तर अब दुःख लाग्दो चाहिँ के हो भन्दाखेरि एक दिन चाहिँ नागलाई पूजा गर्छौँ, धेरै उ गर्छौँ, अनि अरू बेला चाहिँ देख्ने बित्तिकै लौ मारिहाल्नु पर्यो भनेर त्यस्तो गर्न खोज्छौँ। मार्नु हुँदैन, किनभने सर्प चाहिँ खोजेर टोक्न आउने होइन, खालि ऊ आफूलाई सुरक्षित गर्नलाई मात्र उसले आफ्नो चाहिँ भनौँ न एउटा डिफेन्स मेकानिजम हो उसको। त्यसकारण सर्पलाई मार्नु हुँदैन। अब एकदमै म आफूलाई जोखिममा पाउँछु, एकदमै अब म सर्पकै अगाडि छु भने अफकोर्स मैले त्यसलाई केही त गर्छु, होइन भने चाहिँ सर्पलाई चलाउनु हुँदैन, ऊ आफै आफ्नो बाटो लाग्छ।
भनेपछि सर्प मार्नु चाहिँ एउटा वातावरणीय हिसाबले पनि राम्रो मानिँदैन,
राम्रो होइन, हुँदै होइन। हजुर,
अब सर्पदंशको जोखिम विशेष गरेर चाहिँ कुन क्षेत्रमा बढी हुन्छ र समय र मौसम कुन बढी हुन्छ?
अब धेरै तराईमा हो, किन भन्दाखेरि उसलाई चाहिँ अलिकति गर्मी होइन, गरम स्थानहरूमा उसलाई बस्न रुचाउँछ जाडोभन्दा। अफकोर्स जाडोमा पनि अलिक माथि माथि पनि पाइने प्रजातिहरू त छन्, तर धेरैजसो हामीले कुरा गर्दा तराईमा चाहिँ धेरैजसो र यो बिखालु सर्पहरू पनि करेत र हामी अहिले गोमनको कुरा गऱ्यौँ भने त तिनीहरू त तराईमै रहने गर्छन् धेरैजसो। र उनीहरूलाई अब उनीहरू निस्किने भनेको चाहिँ यो गर्मीमा पनि यो बर्खाको मौसम उनीहरूलाई चाहिँ लुक्ने त्यो दुलो प्वालहरूमा चाहिँ पानी छिर्छ, पानी छिरेपछि उनीहरू चाहिँ अलिक सुक्खा ठाउँ खोज्दै चाहिँ आएको हो। खास सुक्खा ठाउँ खोज्ने क्रममा कोही घरभित्र छिर्देलान् त्यस्तो। त्यसकारण घर छेउमा हामीले चाहिँ अलिक दुलोहरू भएको छ भने त्यस्तालाई टाल्नुपर्छ। दाउराका थाकहरू छन् भने अलिकति घरबाट टाढा राख्नुपर्छ, किनभने उनीहरू त्यहाँ आएर लुक्ने हुन्। अनि घाँसहरू ठुल्ठुला भएका छन् भने त्यसलाई छाँट्नुपर्छ। ती सबै कुराहरू चाहिँ हाम्रो चाहिँ प्रिभेन्सन, हामीले रोकथामका लागि चाहिँ गर्नुपर्ने हुन्छ।
अब यो सर्पदंश ग्रामीण क्षेत्रमा बढी हुने गरेको छ होइन, विशेष गरेर अघि यहाँले पनि भन्नुभयो।
हजुर हजुर,
र यस क्षेत्रमा जनचेतना जगाउन चाहिँ रोटरीले चाहिँ के गर्दैछ?
मैले अहिले भने जस्तै हामीले चाहिँ एउटा देशव्यापी एउटा कार्यक्रम सुरु गरेका छौँ होइन। अहिले भन्नाले 3 वर्ष भयो, हामी अहिले चौथो वर्षमा रनिङ छौँ। त्यसमा चाहिँ अब यो यस्तै सन्देशहरू, यो अहिले मैले अहिले भर्खर भने नि, तपाईँले सक्नुहुन्छ भने भुइँमा नसुत्नुहोस्, अलिकति भुइँभन्दा माथि उठाइएको के एउटा प्लेटफर्म अथवा खाट अथवा वटेभर त्यस्तोमा गर्नुहोस्। होइन भुइँमै सुत्नु पऱ्यो भने झुल राख्नुहोस्, अँध्यारोमा बाहिर निस्किनु पऱ्यो भने टर्च बाल्नुहोस् अथवा एउटा लट्ठी लिएर यसो टकटक पार्दै हिँड्नुहोस् होइन।
पानी पँधेरोहरूमा जाँदा थोरै ध्यान दिनुहोस्। खेतमा काम गर्दाखेरि सकिन्छ भने यसो अलिकति बुट जस्तो केही गमबुट अथवा सकिन्छ भने, अब विपन्नले सबैले नसक्लान् तर त्यसमा ध्यान दिनु पर्यो। खेतमा काम गर्दा त्यो खेतहरूमा धेरै नै आउने हुन्छ सर्पहरू। घाँस दाउरा गर्न जङ्गलतिर जाँदाखेरि ध्यान दिनु पर्यो होइन। सो यी सबै कुराहरूलाई चाहिँ हामीले हाम्रो त्यो कार्यक्रमबाट, यो जुन जनचेतनामूलक कार्यक्रमबाट यस्ता सन्देशहरू चाहिँ विशेष गरी रेडियोबाट हामीले अहिले सामाजिक सञ्जाल होइन, सोसियल मिडिया क्लिप्सहरू बनाएर, त्यसबाहेक हाम्रो एउटा वेबसाइट छ, वेबसाइटमा हामीले चाहिँ धेरै इन्फर्मेसन दिएका छौँ। तपाईँलाई टोकिहाले कहाँ कहाँ छन् त सर्पदंश केन्द्रहरू नेपालभरि र त्यहाँको फोन नम्बर के हो, त्यहाँ को व्यक्ति हुनुहुन्छ, डाक्टर अथवा प्यारामेडिक, उहाँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ, यी सबै कुराहरू चाहिँ हामीले चाहिँ यो कार्यक्रमको माध्यमबाट र पोस्टर्सहरू, ठुल्ठुलो पोस्टर्सहरू जुन चाहिँमा चाहिँ विशेष गरी हाम्रो सन्देश पनि हामीले 12वटा सन्देश, 11वटा भनौँ, 11वटा सन्देशमा 5वटा चाहिँ आफूलाई टोक्नबाट कसरी बचाउने र अब 5वटा चाहिँ टोकिहाले के गर्ने, अहिले म त्यसमा पनि थोरै प्रकाश पार्छु। अनि एउटा चाहिँ यी सर्पहरू हाम्रा वातावरणका अभिन्न अङ्ग हुन्, मार्नु हुँदैन। सो 11वटा त्यस्ता किसिमका सन्देशहरूको लाई जम्मा पारेर हामीले चाहिँ यो अभियान, देशव्यापी अभियान, र अहिले रेडियोबाट भन्नुपर्दा करिब करिब 40वटा एफएम रेडियो स्टेसन तराईभरिका ती सबैबाट चाहिँ यी सन्देशहरू चाहिँ गइराखेका छन्। र फेरि अघिकोमा प्रसङ्ग जोड्दाखेरि चाहिँ जुन अब टोक्नुभन्दा अगाडिका केही सन्देशहरू अघि मैले भने, टोकिसकेपछि के गर्ने भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसमा चाहिँ अब विलम्ब नगर्ने होइन, सबभन्दा मुख्य कुरा ढिला नगर्ने होइन, र टोकिसकेको व्यक्तिलाई चाहिँ यसो भुइँमा सुताएर चल्न नदिने, किनभने त्यो जति त्यो मान्छे चल्यो त्यो विष चाहिँ शरीरमा चाहिँ सर्कुलेट हुन्छ होइन, तलमाथि हुन्छ। त्यसकारण चल्न दिन भएन, शान्त राख्नु पर्यो। मलाई थाहा छ शान्त मान्छेलाई टोकिसकेपछि शान्त हुन गाह्रो पनि होला, तर जो केयरटेकर छ, जसले हेरिराख्नु भएको छ, उहाँले सान्त्वना दिएर उहाँलाई शान्त राख्ने हो, तर्साउने होइन। त्यो पहिलो कुरो त्यो हो। त्यहाँपछि अनि छिटोभन्दा छिटो सकिन्छ भने मोटरसाइकल, किनभने एम्बुलेन्स कुर्न थाल्यो भने सबै ठाउँमा पुगिँदैन, त्यसकारण त्यो मोटरसाइकल भयो भने एकजना चलाउने, बिचमा त्यो पेसेन्ट जसलाई टोकेको उहाँलाई राख्ने, अनि पछाडि एकजनाले चाहिँ यसो सम्हालिदिनलाई गरेर छिटोभन्दा छिटो चाहिँ स्वास्थ्य केन्द्रमा जानुपर्छ। र स्वास्थ्य केन्द्र पनि मैले अघि भने त्यो सबै फोन नम्बर्सहरू छ, सकिन्छ भने फोन गर्ने, फोन गरेर हामी त्यहाँ आउँदैछौँ, त्यहाँ चाहिँ प्रतिविष होइन, जुन यो सर्पले टोकेकोमा चाहिँ विष, बिखालु सर्पले टोकेकोमा चाहिँ प्रतिविषले चाहिँ काम गर्छ त्यो इन्जेक्सन दिएर। सो त्यस्तो छ कि छैन त्यो बुझेर त्यो ठाउँमा जाए, जे होस् उपचार खोज्नुपर्छ। अरूतिर यसलाई धेरै हाम्रो गाउँघरमा हाम्रो समाजमा चाहिँ धेरै मिथहरू छन्, ए चिर्यो भने के हुन्छ, काट्यो भने के हुन्छ, बाँध्नुपर्छ, खोर्सानी खुवाउनुपर्छ, यस्ता कुरामा विश्वास गर्नु हुँदैन।
सँगसँगै धामी झाँक्रीको चलन पनि छ नि।
हो, यी सबैमा विश्वास गर्नु हुँदैन होइन, किन भन्दाखेरि यो एउटा चिकित्सीय एउटा समस्या हो, मेडिकल प्रब्लम हो। त्यसकारण त्यो चिकित्सक अथवा प्राथमिक उपचार दिन सक्ने योग्य व्यक्ति कहाँ चाहिँ पुर्याइहाल्नुपर्छ। हाम्रो धेरैजसो आँकडा अहिले जुन यो हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा छ, जुन हाम्रो नेपाल सरकारको यो सर्पदंशलाई हेर्ने जुन अथराइज जुन एजेन्सी छ, उहाँहरूले दिनुभएको आँकडामा चाहिँ धेरै जस्तो व्यक्तिहरू चाहिँ कहाँनिर मृत्युवरण गर्छन् भन्दा टोकेको ठाउँबाट बेलामा उपचार केन्द्र नपुर्याउँदाखेरि त्यतिमा हो। तपाईँ बेलामा पुर्याउनुहुन्छ भने त्यहाँ फेरि रिकभरी हुन्छ होइन। अब कतिपय केसमा अफकोर्स त्यहाँ पुर्याएर पनि अब उहाँहरूले त्यो जुन भनौँ न सम्बोधन गर्न नसक्नु भएको, अब त्यो त्यहाँ चाहिँ तालिमको कमी भएको, त्यसकारण अहिले पनि हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखासँगको कुराकानीमा उहाँहरूले देशभरि तालिमहरू धेरै नै गरेर हिँड्नु भएको छ। किनभने यो प्रतिविष एडमिनिस्टर गर्नलाई पनि एक किसिमको तालिम चाहिन्छ, सर्पदंश भएकोलाई उपचार गर्नलाई पनि एक किसिमको एउटा स्पेसलाइज्ड तालिम चाहिन्छ। सो त्यो पनि अहिले सँगसँगै चाहिँ भइराखेको छ।
अब यहाँले भने जस्तो विशेष गरेर त्यो धामी झाँक्री कहाँ लानुभन्दा ती धामी झाँक्रीलाई पनि एउटा तालिमको आवश्यक पर्ने रहेछ होइन।
अवश्य, हजुर हजुर। यो अहिले हामीले अब रोटरी जुन अब हामी त Kathmandu mid town, Rotary Club of Kathmandu mid town, अब त्यहाँबाट चाहिँ सुरु गऱ्यौँ। हामी विभिन्न ठाउँमा पुग्यौँ, धरानमा पुग्यौँ, नेपालगञ्जमा पुग्यौँ, बर्दिवास जहाँ चाहिँ एकदमै सर्पदंशको समस्या छ, हामी चाहिँ रोटरीसँग जोडिएर काम गरिराखेका छौँ र त्यहाँको स्थानीय सरकारहरूसँग पनि। अहिले पनि हाम्रो एउटा मिसन चाहिँ त्यही हो। किन भन्दाखेरि अब हामीले काठमाडौँबाट सबै गरेर त केही पनि हुनेवाला होइन। त्यसकारण यो लोकल हाम्रो रोटरी क्लब्सहरूले चाहिँ तपाईँले भन्नुभएको यी सबै कुराहरू लिएर जानुभयो भने भोलिका दिनमा यहाँ अझ राम्रो प्रभावकारी सम्बोधन हुन्छ।
अघि यहाँले भन्नुभयो कि विशेष गरेर चाहिँ हामीले रेडियो, टेलिभिजन अथवा सामाजिक सञ्जालबाट थुप्रै सूचनाहरू अथवा जनचेतनामूलक कार्यक्रमहरू प्रवाह गरेका छौँ, तर अझै पनि ती सूचनाहरू चाहिँ त्यो जुन लेभलमा पुग्नु पर्थ्यो टार्गेट पिपुल्समा अझै पनि पुग्न सकेको छैन।
हजुर हजुर,
त्यहाँ पुर्याउन चाहिँ यहाँहरूको पहल कस्तो छ?
हामीले अब त्यो पुर्याउनलाई एउटा त के गर्यौँ भने 5वटा भाषामा गऱ्यौँ होइन। तराईभरि बोलिने प्रायःसो बोलिने भाषा भनेको अब नेपाली छँदैछ, त्यसबाहेक चाहिँ मैथिली, भोजपुरी, अवधि, पश्चिम थारू, यी 5वटा भाषा किन गऱ्यौँ भन्दाखेरि मान्छेले सूचनाको अथवा सन्देश चाहिँ सबभन्दा कसरी चाहिँ ग्रहण गर्छ भन्दा आफ्नै भाषामा आफूले बुझ्ने, आफूले ओन गर्ने, आफूले अपनत्व गर्न सक्ने त्यस्तो सन्देशहरूलाई चाहिँ उनीहरूले त्यसलाई ध्यान दिन्छन्। त्यसकारण एउटा हाम्रो पहल चाहिँ त्यो हो। दोस्रो चाहिँ के भन्दा अब हामीले रेडियोबाट मात्र गरौँला, अचल अब धेरैजसो युवाहरू चाहिँ रेडियो होइन, उनीहरू सामाजिक सञ्जालमा छन्। त्यसकारण हामीले मल्टिमिडिया भनौँ सकिन्छ, जतिवटा मिडियाबाट त्यो यो सन्देश दिन सक्यो त्यति फैलिएर चाहिँ जान्छ। त्यसबाहेक अनि अब यो काठमाडौँमा बसेर हामीले ओहो हामीले त एकदम राम्रो काम गऱ्यौँ भनेर हुँदैन, हामी हातेमालो गर्नुपर्छ धेरैजनासँग, शिक्षकहरूसँग गर्नुपर्छ। मैले फेरि पनि भने पत्रकारहरू, उहाँहरूको एकदम महत्त्वपूर्ण रोल छ। त्यस पछाडि हाम्रो अब हेल्थ वर्कर्सहरूको एकदमै, किनभने गाउँघरमा आउटरिच गर्ने त उहाँहरू हो, त्यसकारण उहाँहरू सबैसँग चाहिँ गर्नुपर्छ। अहिले अब स्थानीय रोटरीसँग हाम्रो एक किसिमको उहाँहरूसँग चाहिँ कुराकानी भइराखेको पनि त्यही नै हो। तपाईँहरूले चाहिँ सकिन्छ भने शिक्षकहरूसँग अनि यो हेल्थ वर्कर्सहरूसँग र विद्यार्थीहरूसँग र पत्रकारहरूसँग कसरी चाहिँ तपाईँहरू हातमालो गर्न सक्नुहुन्छ, त्यो भयो भने भोलि यो चेतना चाहिँ गाउँ गाउँमा जहाँ चाहिँ रियल त अघि तपाईँले भन्नुभयो जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्छ।
अब सरकारका तर्फबाट सर्पदंशका बिरामीलाई कम गर्न र उपचार सेवालाई प्रभावकारी बनाउन चाहिँ कस्तो पहल भइरहेको छ?
अघि मैले भने नि विशेष सबभन्दा मेन चाहिँ के हो भन्दाखेरि हाम्रो सरकारले चाहिँ यो प्रतिविष चाहिँ फ्रीमा दिन्छ है, त्यो चाहिँ एउटा ठुलो एउटा चाहिँ सेवा हो। तर अब त्यो केन्द्रहरू कहाँ कहाँ छन् होइन, त्यसको बारेमा जानकारी दिनु पर्यो। यस्तो यस्तो यो अहिले हामीले जुन भन्यौँ नि हाम्रो वेबसाइटबाट हो, यो मान्छेलाई थाहा हुनु पर्यो, मलाई टोक्यो भने म के गर्ने, कहाँ जाने भन्ने कुराहरू थाहा, त्यहाँ फोन नम्बर रेडिली अभाइलेबल हुनु पर्यो कतै होइन। सो त्यस्तो कुराहरू चाहिँ भइराखेकै छ भन्छु। त्यसबाहेक चाहिँ अब सरकारले चाहिँ अहिले गरेको भनेको तालिम नै हो धेरै। अहिले उहाँहरूले व्यापक तालिम, विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा उहाँहरूले व्यापक तालिमहरू गरिराख्नु भएको छ। यो जुन प्यारामेडिक र डक्टर्सहरू, किनभने एउटा चाहिँ विडम्बना चाहिँ अब डक्टर साहबहरूले भन्नुहुन्छ, यो हाम्रो यो मेडिकल शिक्षा छ नि, त्यहाँनिर यो सर्पदंशको बारेमा धेरै लामो पाठ्यक्रम छैन अथवा छँदै छैन होइन। त्यो पाठ्यक्रम नहुनाले पनि अब उहाँहरूलाई चाहिँ अब एमबिबिएस त सिधाउनुहुन्छ, तर एक किसिमले त्यसको लागि चाहिँ उहाँहरू चाहिँ इक्विप्ड भएर आउन सक्नुहुन्न। सो त्यो तालिम चाहिँ अहिले सरकारले चाहिँ व्यापक बनाएको छ। त्यो तालिम चाहिँ गाउँघरमा सबैतिर पुर्याएर र एउटा चाहिँ अब यो पनि मैले भन्नुपर्छ, सायद हामी एउटा समाज र यो जुन चिकित्सक वर्गहरूको बिचमा पनि कहिलेकाहीँ द्वन्द्व हुने हामीले धेरै सुन्छौँ, त्यसलाई पनि अलिकति न्यून गर्नलाई हाम्रो पनि रोल छ हामी पत्रकार सबैको, ताकि उहाँहरूलाई पनि आफ्नो काम गर्न दिउँ होइन। सधैँ चाहिँ अलिकति तलमाथि भयो कि अब हेलचेक्राइ गऱ्यो भनेर कुटपिट भइहाल्ने, त्यो गर्नाले अहिले स्वास्थ्यकर्मीहरू पनि डराउँछन् सेवा दिनलाई होइन।
हो एकदम।
बरु म यो केसलाई ह्यान्डलै गर्दिनँ, मलाई केही रिफर गरिदिने, अर्को ठाउँमा जानुहोस् भनिदिने, त्यो पनि एउटा चाहिँ समस्या हो। त्यसलाई पनि अहिले सरकारले चाहिँ त्यही भएर तालिम दिएर यो जुन द्वन्द्व भन्छ नि यो समाज र जुन सेवाकर्मीको, त्यसलाई पनि अलिकति न्यून गर्न, यसमा चाहिँ स्थानीय सरकारको पनि ठुलो रोल छ जस्तो लाग्छ मलाई।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर,
अन्त्यमा मैले तपाईँलाई सोध्न पर्ने कुनै विषय छुटेको छ भने डाक्टर साहब?
हामीले अहिले रोटरीले गरिराखेको जुन मैले भने यो अभियान चाहिँ अब त्यसमा चाहिँ धेरै प्रडक्टहरू छन्, हाम्रो वेबसाइटमा पनि छ त्यो, र त्यो चाहिँ अब फ्रीवेयर भन्छ नि, जसले पनि डाउनलोड गरेर जसरी पनि युज गर्न सक्नुहुन्छ। त्यसकारण म चाहिँ त्यो एउटा भन्न चाहन्छु तपाईँको सञ्चार माध्यमको माध्यमबाट, ताकि अब अलिकति धेरैजसो चाहिँ युवाहरूले, र हिजो पनि हामीले दमकमा कार्यक्रम गर्दा रोट्र्याक्टरहरूलाई देख्यौँ, एकदमै एकदमै एक्टिभ, एकदमै जुझारु, उहाँहरूले नै हो जस्तो लाग्छ मलाई ड्राइभ गर्ने चाहिँ यो क्याम्पेनहरूलाई होइन। उहाँहरूले गाउँघरमा, स्कुलमा, कलेजेसमा सबैतिर लगेर यसो गर्नुपर्छ है, यो सर्पदंशबाट हामी जोखिममा पहिले त हामी त्यो जोखिमबाट कसरी नै आफूलाई पर राख्ने त्यो सबैको सन्देश पुर्याउने। अर्को भइहाल्यो भने अरू धेरै कुरा नगर्ने, धामी झाँक्री यो अन्यथा केही नगर्ने, बाँध्ने पनि नगर्ने, त्यस्ता कुराहरू केही नगर्ने। सकिन्छ छिटोभन्दा छिटो मोटरसाइकल अथवा केही साधनको प्रयोग गरेर स्वास्थ्य केन्द्र, उपचार केन्द्रमा पुर्याउने। मलाई लाग्छ त्यो सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दा चाहिँ अहिले जुन अघि हामीले भन्यौँ 3000 मृत्यु, त्यो 3000 मृत्युलाई हामीले धेरै कम गर्न सक्छौँ।
तपाईँको अत्यन्तै महत्त्वपूर्ण समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद, मलाई यहाँ स्टुडियोमा ल्याएर यति बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।